हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हेलो, के गर्दैछ? गेम बाख्रीलाई पनि राम्रो लाग्यो क्या? हो र? अन्त ल ल, सिकाउनुपर्छ, बाख्री पनि मद्दत गरिहाल्छ नि खेल्नलाई। तपाईँहरूलाई चाहिँ म आज सदाभन्दा अलि फरक खालको भिडियो लिएर उपस्थित भएको छु गाइज, होइन। तपाईँहरूलाई थाहा नभएको कुरा होइन, एउटा दुःखको कुरा, यति ठुलो गाउँमा चाहिँ एउटा घर छ कि जहाँ कोही पनि हुनुहुन्न, ढोका बन्द छ होइन। त्यो घरतर्फ लिएर जाँदैछु गाइज है। कहिलेकाहीँ मान्छेलाई नचाहँदा नचाहँदै पनि चुप हुन पर्दो रहेछ होइन। कहिलेकाहीँ चाहिँ चुप हुन्छु भन्दा भन्दै पनि, बोल्न नचाहँदा नचाहँदै पनि बोल्न बाध्य भइदो रहेछ कि। आज म त्यही भएको छु गाइज होइन। मैले तपाईँहरूलाई यो गाउँठाउँको बारेमा धेरै भिडियोहरू राखेँ होइन, तर मैले मेरो मनमा लागेको कुराहरू भन्न जाँदैछु, सेयर गर्न जाँदैछु होइन। मान्छेको जिन्दगीमा एउटा कथा जस्तो के, जो पहिला पहिला हामीले कथा सुनिन्थ्यो होइन, त्यो कथा जस्तो एउटा रियल घटना घटेको छ कि यो हाम्रो गाउँमा होइन। जहाँ अनि तपाईँहरूले पनि कतिजनालाई थाहा होला होइन, तर म आज मेरो मनमा एकदमै पीडा भएको भएर तपाईँहरूको माझ यो भिडियो ल्याउँदैछु। कसैले पनि नराम्रो नसोचिदिनु होला होइन। यो चाहिँ 27-28 घर छ होला यो गाउँमा। अनि त्यो 27-28 घरमध्ये सबै हाम्रो मामाको घरहरू अनि तलतिर अनि हाम्रो भाउजू अनि काकाहरूको घरहरू छ होइन। त्यो मध्येमा पनि यो मासतिर चाहिँ, यो बाटो मासतिर जुन घरहरू छ त्यो सबै हाम्रो मावली हो क्या। अनि यो घर देख्न सक्नुहुन्छ, यो घर हो हाम्रो मामाको घर। अनि जहाँ कोही पनि हुनुहुन्न क्या अहिले। म तपाईँहरूलाई उहाँहरूको बारेमा केही भन्न जाँदैछु होइन। नराम्रो नसोचिदिनु होला, अन्यथा नसोच्नु होला होइन। पहिला उहाँहरूको घर यतापट्टि थियो, सानो थियो, अनि गोठ पनि थियो, बस्तोभाउ पनि थियो होइन। पछि चाहिँ अहिले यता यो घर बनाएर सरेको पनि 2 वर्ष पनि राम्रोसँग पुगेको छैन होला के। अनि मामा हुनुहुन्थ्यो अनि माइजू हुनुहुन्थ्यो। माइजू पनि, माइजूका पाँचजना छोराछोरी, पाँचजना छोराछोरीमध्ये मान्छेको जिन्दगीमा एकपछि अर्को वज्रपात थपिँदै जाँदो रहेछ क्या। जब मान्छेलाई भन्छ नि, ऋण लागोस् दिन नलागोस् भनेर क्या, यहाँनिर ऋणभन्दा पनि दिनै लागेको जस्तो के। खै कहाँनिर के भयो। अनि देख्न सक्नुहुन्छ, उहाँको पाँचजना छोराछोरी हुनुहुन्थ्यो। पाँचजना छोराछोरीमध्ये दुईजना छोरा अनि तिनजना छोरी। अनि उहाँको जेठो छोरा हुनुहुन्थ्यो के। अनि उहाँको जेठो छोरा पनि, त्यो मामा माइजूको जेठो छोरा पनि इन्डियामै गाडी दुर्घटना भएर बित्नुभयो होइन। अनि त्यसपछि दुईजना छोरीहरू अलि ठुलो हुनुहुन्थ्यो, उहाँहरूको पनि बिहा भयो। अनि सानो, त्यो दुईजना छोरीमा पछिको छोरा हुनुहुन्थ्यो। अनि छोरा पनि सानै, अनि अर्को सानो छोरी पनि सानै। अनि मामा माइजू पनि अब त्यस्तै त हो गाउँघरमा। गाउँघरमा खेतीपाती, अब मामा कहिलेकाहीँ इन्डिया जाने आउने गर्नुहुन्थ्यो। छोराछोरीलाई राम्रैसँग पाल्नु भएको थियो। अनि पछि घरमै आएर बस्न थाल्नुभयो। त्यो सानो छोरा चाहिँ अब घरको स्थितिले गर्दाखेरि राम्रोसँग पढ्न पनि नपाएर सानै उमेरमा इन्डियातिर पस्नु पर्यो। इन्डियातिर गएर राम्रैसँग कमाइ गरेर आएर यो घर यसरी बनाएको थियो होइन। यो घर बनाइसकेपछि एउटा 21-22 वर्ष पनि पुगेको छैन होला कि त्यो बाबु।
होइन, हामीभन्दा त कैयौँ कान्छो छ। तैपनि बाबा आमालाई भनेपछि अति माया गर्ने के, अति माया गर्ने होइन। अनि उसले दुःख सुख गरेर आमा बाबाको खुसीको लागि म जे पनि गर्न सक्छु, जे पनि गर्न तयार छु भन्थ्यो क्या। अनि बिस्तारै बिस्तारै दुःख सुख गरेर ऊ विदेश गयो होइन। विदेश गएको लगभग 1 वर्ष पनि नहुँदै आमा घाँस काट्न जाँदा बुटाबाट लोटेर ढाड भाँचियो होइन। त्यसपछि आमाकै औषधि उपचारको लागि भनेर घरमा त अब बाबा र आमा मात्रै छ, अब बुवा पनि त्यस्तै त्यस्तै, अनि आमा पनि अब नसकेपछि अर्काको घरमा गएको दिदीबहिनीले आएर कति हेर्नु, अनि उनीहरूले पनि आफ्नो घर सम्हाल्नु पर्यो। त्यो आमाको औषधि उपचार गर्नको लागि भनेर ऊ विदेशबाट कैयौँ खर्च गरेर घर आयो होइन। घर आइसकेपछि अनि आमाको औषधि उपचारमा ढिलो भइसकेको रहेछ गाइज होइन। अनि हस्पिटल लगेर हस्पिटलबाट पनि फर्काइदिएछ। अब फर्काइदिएपछि उसले घरमा दिदीबहिनीहरूलाई पालै पालो बस्नु भनेर आमालाई छोडेर फेरि अब छुट्टीमा आएपछि त जानु पर्यो। अर्काको देशमा अर्काको अनुमतिमा आएपछि त टाइममा पुग्नु पर्यो। अनि त्यसरी नै जाने टाइममा उसले घर छोडेर जाने बेलामा अब आमा त बिरामी बिस्तरामा हुनुहुन्छ, आमालाई छोडेर आधा बाटो पुग्दा नपुग्दै आमाको परान गइसकेछ गाइज होइन। आमाको परान गइसकेपछि ऊ बाटोबाट फर्केर आयो। अनि फर्केर आएर आमाको सतीगति गरेर काजक्रिया सकाएर ऊ फेरि गयो। यो जुन यो जेनजी आन्दोलनको बेलामा बिचरा हेर्नु, यस्तो आन्दोलन चर्काचर्की भएको थियो। अनि त्यस्तो समस्याको बेलामा पनि ऊ कसो कसो गरेर पुग्यो विदेश। अनि त्यसपछि ऊ विदेश पुगेको 2-3 महिना, 2 महिना पनि, अब भदौ असोज कार्तिक, अब 1 महिनाकै फरकमा भनौँ, फेरि बुवा बित्नु भएछ क्या दसैँको बेलामा फुलपातीको दिन। अनि यो गएको साल हो गाइज होइन, 2082 सालमा घटेको घटना एउटा कथा जस्तो सुनिन्थ्यो पहिला, अहिले चाहिँ आफ्नो आँखाले देख्दा सबै कुराहरू जान्दाखेरि चाहिँ एकदमै कस्तो पीडा हुँदो रहेछ कि मनमा। त्यही भएर म यतिकै बस्न सकिनँ, त्यही भएर म भिडियो गराइदिएको गाइज होइन। मेरो मनको पीडालाई तपाईँहरूको माझ खोलेर अलि मनलाई हल्का बनाउन चाहेँ त्यसैले। अनि त्यसपछि त्यसरी बुवा आमाको खुसीको लागि भनेर विदेश गएको छ होइन। घरको बुवा आमा नै नभएपछि उसको मन कस्तो भएको होला होइन, कति पीडा भएको होला, जो बा आमाको खुसीको लागि भनेर परदेश गएको छ। अनि त्यही बाबुआमा घरमा नहुँदा, ढोका कुरेर बस्ने बुवा आमा नहुँदाखेरि अब घर फर्केर आउँदाखेरि त्यो ढोका बन्द हुँदा उसको मन कस्तो होला भन्ने महसुस भएको छ कि मलाई चाहिँ। अनि दिदीबहिनी पनि चाडपर्व आउँछ अनि बा आमा भइदिएको भए त जति बेला पनि बुवा आमा छ भनेर भेट्न आउन पाउँथ्यो नि त। हुन त हुनुहुन्छ सबैजना, गाउँको वरिपरि सबै अङ्कल आन्टीहरू हुनुहुन्छ, उनीहरूको हाम्रो मामा माइजू सबैजना हुनुहुन्छ। तर पनि जुन आफ्नो बुवा आमा भएको घरमा चाहिँ नहुँदा चाहिँ एकदमै पीडा हुँदो रहेछ क्या। मलाई त यस्तो पीडा भएको छ, तिनीहरूलाई कस्तो भएको होला भन्छु क्या म। दिदीबहिनी पनि सबैजनाको बिहे भयो। अब घरमा बुवा आमा हुनुहुन्न, उसले आफूले बिहे पनि गरेको छैन। घरमा आफूलाई पीडा हुँदा फोन त गरेको होला दिदीबहिनीलाई बिचरा होइन, तर पनि घरमा छोडेर गएको बा आमा अझै पनि घरमै छन् होला जस्तो भएको होला। अनि फेरि छैनन् भन्ने महसुस हुँदाखेरि कस्तो भयो होला त्यस्तो त्यस्तो कुराहरू मेरो मनमा खेलेको कि कस्तो टेन्सन भएको गाइज होइन। त्यही भएर म तपाईँहरूलाई मेरो मनको पीडा सुनाएको गाइज होइन। महसुस गर्दाखेरि त यस्तो पीडा भएको छ, उनीहरूलाई झन् कस्तो भएको होला। त्यसै भनेको होइन, मान्छेलाई ऋण लागोस्, नखाएर नलाएर पनि तिर्न सक्छ, दिन नलागोस् भनेको त्यसै भनेको होइन क्या। पहिला पहिला सानो हुँदाखेरि कथा सुनिन्थ्यो क्या, यस्तो यस्तो भनेर कथा सुनिन्थ्यो। तर आज आफ्नै आँखा अगाडि सबै कुराहरू देख्दा, सुन्दा, बुझ्दा चाहिँ यस्तो गाह्रो भएको छ होइन। हामीले त आफूलाई पर्दा आफूलाई मात्रै हो जस्तो ठान्छ, तर अरूको हेरेर चित्त बुझाउनु पर्छ होइन। भगवान्सँग दुई हात जोडेर सबैको लागि त्यही प्रार्थना गर्न चाहन्छु म त। मान्छेलाई ऋण लागेर केही भएन, दिन नलागोस् भगवान्, सधैँभरि सबैको रक्षा गर्नु, आफ्नो